पछाडि चारवटा गाडी, अगाडि चारवटा गाडी, त्योभन्दा अगाडि घोडचढी कति, सेना कति, आर्मी के अरे प्रहरी कति, सबै। अनि काठमाडौँ उहाँहरूको मेचीमा हेर्नुहोस्, राजा ज्ञानेन्द्रको परिवार जाँदाखेरि सुरक्षा के छ त्यहाँ? देख्नु भएको छैन? त्यहाँ राजपरिवारलाई केही भए को जिम्मा हुने?
जनताको माझमा हिँड्नु भएको छ नि त होइन?
अनि देश ध्वस्त पार्नेलाई मात्रै सुरक्षा?
हिजो त राजालाई गाली गर्ने त उनीहरू होइन नि सत्तामा।
भारत सरकारलाई त्यहाँ यथेष्ट सुरक्षा भएको भए यो घटना घट्ने थिएन नि त। उहाँले त आफ्नो परिवार बचाउनका लागि त्यहाँ प्रहरीलाई नै घचेट्नुपर्ने अवस्था आयो। परिवार कहाँ कहाँ छ त? कति पनि पुलिस छैन, केही पनि छैन। अनि यहाँ हेर्नु, राष्ट्रपति बाहिर निस्किँदाखेरि काठमाडौँ सिँगै खाली गर्नुपर्ने, राजाको परिवारै जाँदाखेरि त्यस्तो हुन्छ सुरक्षाको व्यवस्था। त्यहाँ कसैले त्यो परिवारलाई केही गरिदिएको भए के हुन्थ्यो? राष्ट्रपति कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर देखाउने, घोडाचढी लगेर संसद सम्बोधन गर्न जानुपर्ने कुनै राजाले गरेका थिए भन्नु त? किन ल्याएको यो व्यवस्था? जनतालाई अझै पनि त्यो रैतीभन्दा तल पैतालाका ठान्ने, डाक्टर कुटेको प्रति राष्ट्रपतिलाई नै चिन्ता छैन, प्रधानमन्त्रीलाई चिन्ता छैन। पछाडि चारवटा गाडी, अगाडि चारवटा गाडी, त्योभन्दा अगाडि घोडचढी कति, सेना कति, आर्मी के अरे प्रहरी कति, सबै। अनि काठमाडौँ उहाँहरूको एक दिनको एउटा भ्रमण हुँदाखेरि सिँगै यस्तो ठप्प पार्ने, उनीहरू देश बेचिरहने, देश ध्वस्त पारिरहने, अर्थतन्त्र सिद्ध्याइरहने, अनि भएभरिको प्रहरी प्रशासन लाग्दा पनि सुरक्षा दिन नसक्ने अवस्था आएको कारण त उहाँहरूको क्रियाकलाप हो नि त। राष्ट्रपतिका देशका यो व्यवस्थाको यो प्रधानमन्त्रीहरूका क्रियाकलापले देश अहिले माइनसमा गएको कारणले डाक्टर पनि रुष्ट छन्, जनता पनि रुष्ट छन्, प्रहरी पनि रुष्ट छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सिंहदरबार, काठमाडौँ। विषय प्रहरीको निलम्बन फुकुवा गर्ने बारे। महोदय, उपरोक्त सम्बन्धमा गत माघ 27 गते राष्ट्रपतिले संसदलाई सम्बोधन गर्न जाने क्रममा राष्ट्रपतिको सुरक्षार्थ सडकमा खटिएका जनसेवाका प्रहरी जवान वरिष्ठ हवलदार शम्भुजङ गुरुङलाई सरकारले निलम्बन गरेको विरुद्धमा हाम्रो यो निवेदन छ कि राजाहरूको शैलीको तडक बडक बढी भयो भन्दै देशमा शान्ति सुरक्षा विकासको लागि स्वर्ण व्यवस्था मानिएको पञ्चायत ढालेर त्यस पश्चात पनि 20,000 जनताको बलि चढाएर ल्याएको गणतान्त्रिक लोकतान्त्रिक व्यवस्था भन्दै संसदलाई राष्ट्रपतिले सम्बोधन गर्न जाँदा इतिहासमै नगरिएको घोडचढी लगायतका तामझाम मनोरञ्जन गरेर पुरै सडक भिआइपी सवारीका नाममा हस्तक्षेप गरिनु, सर्वसाधारणको काममा पुरै क्षति पुग्ने गरी सडक खाली गर्नुपर्ने आदेश र क्रियाकलाप नै सरकारको अति निन्दनीय क्रियाकलाप हो। त्यसै क्रममा आफ्नो कर्तव्य पालनका लागि खटिएका प्रहरी जवान जसको जीवन, तालिम, लगानी, पारिवारिक व्यवस्था, अवस्था के पनि नहेरी परवाहै नगरिकन जीवन र इज्जत भनेको ठुला कुर्सीको मात्रै हो भन्दै सडक खाली गरे पनि जागिर जाने, नगरे पनि जागिर जाने, प्रहरीलाई नै दण्ड दिइरहने हुनाले उहाँको राष्ट्रपतिको सुरक्षार्थ एकजना उहाँले राष्ट्रपतिको सुरक्षार्थ एकजना नेपालका गणनाहीन डाक्टरलाई भनेको चाहिँ डाक्टरहरूको चाहिँ मूल्य छैन नेपालमा भनेको होइन, अरू अरू सर्वसाधारणको मूल्य छैन, राष्ट्रपतिको मात्रै मूल्य भयो नि त। यहाँ डाक्टरलाई प्रहरीको पनि भएन, डाक्टरको पनि भएन भनौँ न यस विषयमा। डाक्टरलाई मनले नमानिकन पनि लाठी चार्ज गर्न बाध्य त्यो अवस्थाले पारेको थियो। त्यसैले जनता बढी आक्रोशित नपारिकन उक्त प्रहरीको पुनर्स्थापना तुरुन्तै गरियोस् भनी यो निवेदन गरिएको छ। अलिकति यहाँ लेख्नका लागि पाना सकिएर पनि अलिक बढी दुःख मनाउ गर्न पाइएन, अनि विषय नै बोलौँला भनेर लेखेर हटाउने पनि छैन यिनीहरूले गरेको ज्यादती। यो पूर्ण रूपले निरङ्कुश शासन हो कि त राष्ट्रपतिको भ्रमणले हामी जनता खुसी हुन, ती डाक्टर खुसी हुन, ती प्रहरी खुसी हुनका लागि उल्लेख्य मात्रामा आम्दानीको स्रोत देशमा बढाइदिएको भए, अर्थतन्त्र माथि चढाइदिएको भए, देशको अर्थतन्त्र गिर्दै जाँदा राष्ट्रपतिको तर्फबाट, त्यो कार्यालयबाट, प्रधानमन्त्रीको कार्यालयबाट दुःख मनाउ गरिदिएको भए होइन, हराएका भ्रष्टाचारहरूको, ती भइरहेका भ्रष्टाचार, हराएका पुँजीहरूको अर्थतन्त्रको खोजी गरिदिएको भएदेखि ती डाक्टर पनि रुष्ट हुने थिएनन्, जनता पनि हुने थिएनन्, प्रहरी पनि हुने थिएनन्, राष्ट्रपति ससम्मान तरिकाले जानुहुन्थ्यो। अनि राष्ट्रपति कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर देखाउने, घोडाचढी लगेर संसद सम्बोधन गर्न जानुपर्ने कुनै राजाले गरेका थिए भन्नु त? किन ल्याएको यो व्यवस्था? अनि त्यति कारणले गर्दाखेरि उहाँहरूको सुखशैल मोजमस्ती। फेरि अर्को कुरा के छ भने राष्ट्रपतिले गलत भयो भन्नुभएको छैन। म उच्च व्यक्ति हुँ, मलाई उच्चै मान चाहिन्छ, मलाई सम्मान चाहिन्थ्यो, ठिक गरेको छ प्रहरीले भनेर राष्ट्रपति बोलिसक्नु भएको छ AP1मा, होइन र?
सेक्युरिटी चाहिँ चाहिन्छ चाहिँदैन दिदी राष्ट्रपतिलाई के छ?
सेक्युरिटी चाहिन्छ, तर राष्ट्रपति प्रधानमन्त्रीहरूले आफ्नो काम गर्ने शैलीमा सेक्युरिटी भर पर्छ। उनीहरू देश बेचिरहने, देश ध्वस्त पारिरहने, अर्थतन्त्र सिद्ध्याइरहने, अनि भएभरिको प्रहरी प्रशासन लाग्दा पनि सुरक्षा दिन नसक्ने अवस्था आएको कारण त उहाँहरूको क्रियाकलाप हो नि त।
2 घन्टासम्म जाम हुन्छ नि त।
असुरक्षित भएको त प्रहरीको कारणले होइन, डाक्टरको कारणले होइन, उहाँहरूको गतिविधिको कारणले असुरक्षित हो नि त। सुरक्षा त चाहिन्छ, तर बाटामा हिँड्न सक्ने तरिकाको उहाँहरूको क्रियाकलाप भएको भए यत्रो सुरक्षा चाहिन्छ। आज प्रहरीको जागिर जान्थ्यो राम्रो काम गरेको भएदेखि।
दिदी, जस्तो राष्ट्रपतिले के गर्नुहुन्थ्यो हुन्थेन भन्नेमा हामीले प्रश्न गर्ने ठाउँै रहेन।
डाक्टर पनि कुटिने थिएन।
मेरो प्रश्न तपाईँलाई कहाँनिर भने जुन प्रहरीलाई निलम्बन गरिएको छ त्यो प्रहरीले गलत गरे त्यसकारण निलम्बन गरियो। प्रहरीलाई पनि गल्ती गर्ने छुट छैन, सर्वसाधारण होस् कि डाक्टर होस् कि कसैमाथि पनि हातपात गर्ने छुट छैन। जिम्मेवारी सही ढङ्गले निर्वाह गर्नुपर्छ, तपाईँले गर्नु भएन त्यसकारण निलम्बन गरियो।
सुन्नुहोस्, राष्ट्रपति स्वयं होइन, मैले गरेको छैन, राष्ट्रपति स्वयं राष्ट्रको टाउकोले जिम्मेवारी पुरा गर्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो भन्नुभयो, गल्ती भएको छ भन्नुभएको छैन राष्ट्रपतिले भने कारवाही गरेको कहिले हो यो?
यो ढङ्गले हेर्न मिल्दैन। होइन दिदी, एकछिन है, यसमा चाहिँ हामीले अतिरञ्जित केमा नगरौँ भने त्यो ए सुन्नु न, त्यो राष्ट्रपतिले जुन बोल्नु भएको विषय छ नि, त्यो अगाडिको इन्टरभ्यू हो।
कहाँ अतिरञ्जित? म भिडियो देखाइदिउँ। राष्ट्रपतिले यो सुन्नुहोस्, म राष्ट्रपति थिएँ भने देशको प्रहरीको सबैको हितमा राष्ट्रपति भएको भए बढी भयो, मैले त्यो खालको खोजेको थिएन, त्यो खालको व्यवस्था सिर्जना गर्न मैले खोजेको थिएन। दुनियाँ जनतालाई पीडा छ, सबै पीडित छन्, त्यही भएर प्रहरीको तर्फबाट अलिकति बढी भयो, गल्ती भयो भन्नुभएको छ राष्ट्रपतिले?
हो, यस्तो यसो दिदी सुन्नु न, त्यो
छ छैन नि। मेरो मान त्यस्तै गर्नु पर्थ्यो, अनि मेरो मर्यादा अनुसारको होइन, मेरो हो प्रहरीले मलाई इज्जत दिएको।
म इज्जतमा बसेको मान्छेलाई इज्जत दिनु ठिक कुरा हो भन्नुभएको छ, पहिलेको होस् कि अगाडिको होस्, तर त्यो आखिर उहाँको भावना त बुझ्यो नि त।
त्यो व्यक्तिगत घटनासँग कुरा गर्नु भएन उहाँले।
अब तपाईँलाई प्रश्न गर्छु म, प्रहरीले जुन तरिकाले डाक्टर पिट्नु भएको छ नि, त्यहाँ डाक्टरलाई पिटेको प्रति हामी पनि खेदजनक त गर्छौँ होइन, एउटा जनताको सेवक डाक्टर पिटिए, हामी पनि पिटिएका छौँ, डाक्टरको विरोध होइन यो है।
अह
तर ती डाक्टर त्यहाँ पिटिँदै गर्दाखेरि हामी जस्ता डाक्टर जस्ता सलल त्यहाँ राष्ट्रपतिको विरुद्धमा सडकमा हिँड्न दिएको भए पनि पुलिसको जागिर जान्थ्यो कि जान्थेन? ल भन्नुहोस्। जागिर बचाउनका लागि डाक्टर पिट्नु परेछ प्रहरीले, किन डाक्टर पनि रुष्ट छन्। राष्ट्रपतिका देशका यो व्यवस्थाको यो प्रधानमन्त्रीहरूका क्रियाकलापले देश अहिले माइनसमा गएको कारणले डाक्टर पनि रुष्ट छन्, जनता पनि रुष्ट छन्, प्रहरी पनि रुष्ट छन्। अनि बाटो खाली गर्न सहज छैन अहिले प्रहरीलाई, हेर्नुहोस् है। किन भन्दा अहिले प्रधानमन्त्री हिँड्ने रे राष्ट्रपति हिँड्ने रे भन्दा तपाईँ हाम्रो मन मान्छ अनि हुमिदिन्छौँ कि हामी बाटामा, अनि त्यो बाटो खाली भएन भने त प्रहरीको जागिर जान्थ्यो नि। बाटो खाली गर्नका लागि राष्ट्रपतिको उच्च सम्मान गर्दाखेरि गयो नि त जागिर त, होइन र? अनि
त्यो सिस्टमको गल्ती हो, हाम्रो भनाइ चाहिँ त्यो हो क्या।
उहाँहरूले व्यवहार नसुधार्ने, जनतालाई अझै पनि त्यो रैतीभन्दा तल पैतालाका ठान्ने, डाक्टर कुटेको प्रति राष्ट्रपतिलाई नै चिन्ता छैन, प्रधानमन्त्रीलाई चिन्ता छैन है। अनि यो त उहाँहरूले व्यवहार शैली सुधारेको भएदेखि, सर्वसाधारण जनताका बिचमा म हिँड्छु भन्ने हिम्मत गरिदिएको भएदेखि, त्यही खालका क्रियाकलाप गरिदिएको भएदेखि ती जनता बाटामा हिँडी हिँडिकन राष्ट्रपतिको भ्रमण हुन्थ्यो। विद्या भण्डारीले कसले के गर्छ र यहाँ अहिले हामी जस्तो हिँड्दा? विद्या भण्डारी राष्ट्रपतिभन्दा प्रचण्डभन्दा म बढी असुरक्षित छु अहिले यिनीहरूको माध्यमबाट, हो कि होइन? तर हामी हिँडिरहेका छौँ त खै हामीलाई बडीगार्ड छैनन्। पछाडि चारवटा गाडी, अगाडि चारवटा गाडी, त्योभन्दा अगाडि घोडचढी कति, सेना कति, आर्मी के अरे प्रहरी कति, सबै। अनि काठमाडौँ उहाँहरूको एक दिनको एउटा भ्रमण हुँदाखेरि सिँगै यस्तो ठप्प पार्ने। मेचीमा हेर्नुहोस्, राजा ज्ञानेन्द्रको परिवार जाँदाखेरि सुरक्षा के छ त्यहाँ देख्नु भएको छैन? त्यहाँ राजपरिवारलाई केही भए को जिम्मा हुने?
जनताको माझमा हिँड्नु भएको छ नि त, होइन?
अनि देश ध्वस्त पार्नेलाई मात्रै सुरक्षा।
हिजो त राजालाई गाली गर्ने त यिनीहरू होइन नि, सत्तामा जानको लागि राजालाई कति नराम्रा नराम्रा गाली गरियो।
दुर्गा प्रसाईज्यू पनि यसबारेमा अब बोलिसक्नु भएको छ, तपाईँ कतिको अब हेर्नु भएको छ के छ?
दुर्गा प्रसाईज्यू के बोल्नुभयो?
जुन चाहिँ अब तपाईँले चाहिँ जुन अब मार्न आँट्यो भनेर जुन अभिव्यक्ति दिनुभएको थियो अरे, उहाँले त्यसकै अभिव्यक्त गर्नुभएको छ।
राजाको अघिल्लो दिनसम्म जस्तो खालको सम्मान थियो त्यस्तै पारा स्टेजबाट पठाउनु भयो उहाँले। सुरक्षाको जिम्मेवारी लिनु पर्दैन आयोजकले। आज पारसलाई बदनाम गरेर पठाउनु भएको छ उहाँहरूले। पारस सरकारलाई त्यहाँ यथेष्ट सुरक्षा भएको भए यो घटना घट्ने थिएन नि त। उहाँले त आफ्नो परिवार बचाउनका लागि त्यहाँ प्रहरीलाई नै घचेट्नुपर्ने अवस्था आयो। परिवार कहाँ कहाँ छ त? कति पनि पुलिस छैन, केही पनि छैन। अनि यहाँ हेर्नु, राष्ट्रपति बाहिर निस्किँदाखेरि काठमाडौँ सिँगै खाली गर्नुपर्ने, राजाको परिवारै जाँदाखेरि त्यस्तो हुन्छ सुरक्षाको व्यवस्था। त्यहाँ कसैले त्यो परिवारलाई केही गरिदिएको भए के हुन्थ्यो? बदनाम हुन्थ्यो, ज्यान जान्थ्यो, होइन?